श्री केदारनाथ पौडेलज्यू, प्रमुख जिल्ला चुडामणि शर्मा गौतमज्यू, प्रमुख कोष नियन्त्रक श्री भीम सेनानी सुदीप कुमार तमाङज्यू, प्रहरी उपरीक्षक गोविन्द बुरीज्यू, निरीक्षक सुरेश कुमार तिवारीज्यू, प्रमुख नारायण प्रसाद अधिकारीज्यू र पत्रकार महासङ्घ अध्यक्ष श्री बसन्त पराजुलीज्यू एवं जिल्ला अन्तर्राष्ट्रिय मान्यता विपक्षका निकाय र प्रक्रिया स्पष्ट कानुनी संरचना यो चुस्त मतदान भन्ने कानुनमा ऐनमा व्याप्त भए बमोजिम फेरि यो मतदान नागरिक ऐन चाहिँ अध्यादेशबाट संशोधन गरेर हामीले यो मा पहिले हुने 165, समानुपातिक निर्वाचन प्रणालीमा 110 यो जानकारी भएको यो विषय हो।
उनीहरूले ल्याएर सम्पर्कमा आऊ, म पठाऊ भन्नुभयो। त्यसपछि म अहिले मिटिङमा थिएँ, आउनु सिधै सरेँ।
यो अस्थायी मतदाता नामावली पनि हामीले सङ्कलन गरेका छौँ। फागुन 20 गतेसम्म 18 पुरा भएका चाहिँ यो महिला र पुरुष यति गरी यो यतिमा छपाई सुरु भएको थियो। 60 थियो भने अहिले चाहिँ 94 केन्द्र भएको छ। यो 2079को चुनाव हेर्दा यो 9776 क्षेत्र नम्बर 1मा चाहिँ 9776 चाहिँ मतदाता थपिएको छ भने क्षेत्र नम्बर 2मा चाहिँ 12,938, सबभन्दा धेरै मतदाता चाहिँ 12,938 चाहिँ क्षेत्र नम्बर 2मा थपिएको छ र 3मा चाहिँ।
ब्याक जाउँ सर, हामीले हेरिसक्यौँ आयोगकोमा।
यो जिम्मेवारी चाहिँ पहिलो घेरामा नेपाल प्रहरी, त्यसपछि सशस्त्र नेपाली सेना, त्यो अनुसारले हुन्छ। हामी सबै सुरक्षा निकायको त्यसमा दायित्व रहेको हुन्छ। त्यो भएको हुनाले कोरमा बसेर नेपाल प्रहरी सँगै रहन्छ। जस्तै स्कुलमा भयो, एउटा उदाहरणको लागि स्कुलमा हामी मतपेटिका लिएर मतदान अधिकृतहरू पुग्नुहुन्छ, त्यहाँको सबै सुरक्षा व्यवस्था सुरुमा त्यहाँ ढुवानीका सन्दर्भमा को को मान्छे आउने, कसलाई लिएर जाने भन्ने सन्दर्भमा तपाईँहरू कोही पनि जानुहुन्न। फर्केर आउने कुराहरूमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि
प्रबन्ध भएन भन्ने कुरामा एउटा कुरा चाहिँ हामी क्लियर हुनु पर्ला। म मिडियाको मान्छे हुँ भनेर मतदान केन्द्रको एक्सेस चाहिँ हुँदैन, त्यो कुरा तपाईँले बुझ्नु नै भएको छ। उहाँले चाहिँ आफ्नो प्रोटोकलमा हुनु पर्यो, उहाँले आफ्नो कार्ड लाउनु पर्यो। त्यो कार्ड लगाउनु भएको र पास भएको साथीलाई त्यो मतदान केन्द्र र मतदान स्थलको चाहिँ बाहिरी चाहिँ परिवेशको चाहिँ त्यसको पूर्व त्यो गणना स्थलको ठाउँ पूर्वाधारको चाहिँ चरणमा छौँ। अब एक दुई दिनभित्र हामी त्यो बनाउँछौँ। त्यसमा चाहिँ प्रेसको साथीहरूको लागि चाहिँ छुट्टै प्रबन्ध चाहिँ गर्ने गरी हामीले चाहिँ होमवर्क गरिरहेछौँ। जस्तो सुरेश
जहाँसम्म छ 18 गते बिहान 7 बजेदेखि हामीले चाहिँ इच्छाकामना नगरपालिका र गाउँपालिका र कालिकाको नगरपालिकाको चाहिँ मतदान अधिकृतहरूलाई 7 बजे बिहान 7 बजेबाट चाहिँ सामान बुझ्न, मतपत्रहरू बुझ्न अनिवार्य रूपमा चाहिँ उपस्थित हुन हामीले चाहिँ अनुरोध गरिसकेका छौँ। उहाँहरू आउनुहुन्छ र उहाँहरू चाहिँ जहाँसम्म लाग्छ 18 गते आफ्नो सम्बन्धित मतदान केन्द्रमा पुग्नुहुन्छ। त्यो अरू बाँकी सामानहरू चाहिँ उहाँहरूले चाहिँ निर्वाचन अधिकारीको कार्यालयबाट लिनुहुन्छ। अरू कुराहरू चाहिँ अब सुरक्षा, त्यहाँ जाने सुरक्षाकर्मीहरूसँगको समन्वयमा उसमा चाहिँ हामी चारवटै निकायहरू बसेर चाहिँ यो मतदान अधिकृत र सम्बन्धित सुरक्षा प्रमुखलाई टचिङ गर्ने कुराहरू, उहाँहरूलाई भेट मिलाइदिने कुराहरू पनि यो हामीले आपसमा गरिरहेछौँ। जहाँसम्म लाग्छ अब यो अन्तिम अन्तिम चरणमा हामी पुगेका छौँ। तयारीको लागि सामानहरूको चाहिँ सबै व्यवस्थाहरू भइसकेको छ। सबै कर्मचारीहरू खटिसक्नु भएको छ, सबैले नियुक्ति लिइसक्नु भएको छ। यही हो अहिलेको तयारी भनेको।
जस्तो यो मतदान केन्द्रमाहरूमा जस्तो अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ एकदम त्यो अनुकूल भएन भन्ने गुनासो धेरै सुनिन्छ।
अपाङ्गता मैत्री।
यो हामीले चाहिँ यो पटक केही त्यस्तो विशेष व्यवस्थाहरू गरेका छौँ उहाँ।
यस्तो खालको अस्ति हामीले सम्पूर्ण मतदान अधिकृतहरूको तालिममा पनि अपाङ्ग भएका व्यक्तिहरू, अशक्तहरू, वृद्धहरू होइन, यस्तो खालको गर्भवती महिलाहरू चाहिँ मत उसमा आउँदा उहाँहरूलाई अग्राधिकार दिएर लाइनमा बस्नु नपर्ने व्यवस्था गरेर तपाईँहरूले चाहिँ छिटो छरितो तरिकाले चाहिँ उहाँहरूलाई मतदान सम्पन्न गर्ने काम गर्नुहोस् भनेर हामीले चाहिँ तालिममा सबै मतदान अधिकृतहरूलाई भनिसकेको अवस्था हो। जहाँसम्म लाग्छ उहाँहरूले यही अनुसार गर्नुहुन्छ।
अनि अर्को कुरा, चितवनमा केही भिआइपीहरू पनि हुनुहुन्छ भोट हाल्ने होइन, मतदान गर्न आउने। अब उहाँहरूको लागि समय तालिकाहरू स्थानीय सुरक्षा समितिले केही बनाएको छ कि छैन? रिपोर्टिङको लागि पनि तपाईँहरूले समय तालिका यो समयमा भिआइपीहरूको यो भिआइपीको मतदान यसरी मिलाएको छ भन्यो भने रिपोर्टिङको लागि हाम्रो साथीहरूलाई पनि सजिलो हुन्थ्यो। त्यो के छ त्यसमा समय मिलाएको छैन?
फोटो भिडियो खिच्ने वातावरण, फोटो भिडियो खिच्ने वातावरण पनि छिर्नै पाइँदैन कतिपय मतदान केन्द्रमा त।
त्यो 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 चाहिँ त्यो त्यो त्यसको लागि चाहिँ के छ, निर्वाचन आयोगले के गरेको छ त्यसलाई?
सूचना जानकारी आएको छ अफिसियली
त्यस्तो त अब उहाँहरू जति बेला आउँथे उहाँलाई छुट्टै टाइम भन्ने छुट्याइन्न, छुट्याइने चलन हुन्न।
त्यस्तो सम्बन्धित व्यक्तिहरूले हामीलाई हामी यति बेला आउँछौँ भनेर जानकारी दिनुभएको अवस्था छैन।
आएको बेलामा चाहिँ गएर मिलाउने जस्तो हुन्छ।
अब तत्काल आएको बेलामा त्यसलाई म्यानेज गर्ने कुरा हो त्यो।
यो टाइम भनेर छुट्याउने चलन चाहिँ अहिले।